ल मम्मी, अस्तिको साग त मिठै थियो होइन? आजको साग कस्तो छ?
कस्तो छ?
मलाई सागको याद चाहिँ कहिले आउँछ भने मम्मी, त्यो हाम्रो धारामाथिको साग थियो नि, उ त्यो उसको सिमसाग।
सिमसाग।
सिमसाग कति उयो हुन्थ्यो, थोरै पलाउँदैन थियो। जुका हुन्छ है, जुका हुन्छ भन्छन्थ्यो हजुरआमाले होइन? त्यो साग कति मिठो। त्यस्तो साग त यहाँ त कहाँ ल्याउमा, कहाँ के को ल्याउँछ ल्याउँछन् त्यो साग त।
त्यस्तो सफा। कहाँको ल्याउँछ?
कान्छी साग भन्थे, साइली साग भन्थे, सिम साग रहेछ अन्तिममा चाहिँ नाम चाहिँ।
त्यही त साइली साग भनेर, साइली भन्दाखेरि कान्छी र
भरे भन्दाखेरि सिम साग भन्दा खोले साग भन्दा रहेछ नि यहाँ चाहिँ।
खोलामा भएको भनेर।
खोलामा भएको भएर होला है। अनि त्यो उहाँको त जे पनि मिठो हुन्थ्यो, पानीले नै रहेछ। अनि यो पनि त पहाड हो त, खोइ त हुँदैन त अनि।
पहाडको जस्तो सुगर।
होइन, यो पनि त पहाडै हो नि त, काठमाडौँ पनि पहाडै हो त।
पहाडै हो।
आज चाहिँ ल रायोको साग पनि मिसाउने, पालुङ्गो पनि मिसाउने। कस्तो हाम्रो त्यो माथिल्लो मूल घरको माथिको पछाडिको साग कति मिठो हुन्थ्यो, लपक्कै दाउरा दाउरा लिन जानेहरूले मागेर लान्थे, दिन्थे है।
दिन्थे।
थोरै हुँदैन थियो। कति मिठो, कति मिठो लान्थे नि। हाम्रो त वैशाखसम्म हुन्थ्यो साग, चैत वैशाखसम्म हुन्थ्यो।
हुन्थ्यो।
दाउरा खोज्न तल कालीमाटीबाट आउनेहरूले लान्थे।
लिम्बू गाउँकाले लान्थे।
लान्थे, कति लान्थे, कति हुन्थ्यो, मिठो न मिठो हुन्थ्यो।
धान कुट्न आउँथे।
अनि उयो खोज्न पनि आउँथ्यो नि, सिस्नु खोज्न नि आउँथ्यो नि तलबाट। सिस्नु लान्थे, सिस्नुहरू खोजेर लान्थे नि, कति थोक हुन्थ्यो नि त त्यतातिर त। भदौमा भदौमा घँगौरू पाकेर रातै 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 हुन्थ्यो।
तल चाहिँ सागै हुँदैन।
अहिले त घँगौरूको रक्सी अरे, घँगौरूको खै के औषधि हुन्छ अरे। पहिला त औषधि पनि थाहा थिएन।
राता भइकन पनि काला हुन्छ।
काला काला छान्दै खाँदै गर्थ्यौँ हामी चाहिँ। जमने मान्द्रो आमा, ती दिनहरू सम्झिँदा जमने मान्द्रो।
जमाने मान्द्रो लिन म बोरा लिएर जान्थेँ।
अनि थोरै पाके हुँदैन थियो उतापट्टि पर घारीमा। अनि अहिले त त्यो घारीमा त चियापत्ती लगाएको छ सबै।
अहिले त सबै।
चियापत्ती लगाएका छन् अहिले त, माथिदेखि तलसम्म चियापत्ती लगाएका छन्।
त्यो भिराला
उहिले सम्झिँदा त साह्रै साह्रै उयो लाग्ने हौ, अत्तेरिका।
त्यो भिराला पाखामा सबै लगाएको हो।
म त साँच्चै होला त्यति बेला बुद्धि नै थिएन, आमादेखि पनि छुटाएँ कि आमा, म त छोड्ने थिइनँ क्या त्यति बुद्धि पछि 13-14 वर्ष जस्तो बेला भएको भए सानैमा छुटाएँ आमादेखि। अनि केही नै थाहा भएन कि मलाई त, के थाहा, पछि आउँदाखेरि सबै अर्काको भइसकेको थियो, के गर्नु र।
अर्काको भइसक्यो।